इसिजी त कति कतिचोटि हो, यस्तो हुन्छ क्या साइको भएपछि। हस्पिटल त इसिजीहरू गरेको चाहिँ देखाउनु मिल्दैन, किन डक्टरले देखाउनु मिल्दैन। अब के रिपोर्ट आउँछ तपाईँहरूलाई भन्ने छु। ढाड भाँचेको थियो हाम्रो गङ्गाको कहाँ ढाड भाँचे, गङ्गाको हो कि के हो यो?
गङ्गाको होला हौ। गङ्गा
मेरोमा छ त अनि ढाड भाँचेको हो यो। चट्ट परेको थु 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 भगवान्ले सुन्नुहुन्न।
नहोला है।
यहाँ बस्दै गर्नु अरे गएर। ए मुटुको यस्तो हुन्छ मुटु, के गर्नु म आम्मामा 48
कति 48?
50 पुग्न आँटेछ 48। त्यसलाई मैले उसमा पनि लगेको थिएँ, डक्टर आनन्तकोमा पनि केही भएन, केही छैन रहेछ त्यसको। डक्टर आनन्तको यो चाहिँ यो त्यो 5 तलाबाट झर्दाखेरि त्यसको खुट्नु त जतिजना मान्छे छ त्यति नै हस्पिटलको कार्ड छ। मम्मी म गङ्गाको हेल्पिङ ह्यान्डको।
सबै झऱ्यो। पहिला त म त 40 किलो मात्रै थिएँ नि,
अनि 40 केजीदेखिको
काठमाडौँ आइकन।
8 केजी बढेछ यहाँ। हेलो नमस्ते, सेवा दाक्छु, स्वागत छ हजुरहरूलाई सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ म एकदमै दुखी छु, किनभने रातभरिदेखि मेरो मुटु दुखेको छ पुरै। अनि चेक गर्नलाई यहाँ हस्पिटल नजिक पनि छैन फेरि कप्पनमा त्यति, अनि ट्राभल जानुपर्छ। त्यही भएर मैले सबै कुराहरू यहाँ घटराजमा देखाउँछु कि। पहिला पनि युरिनहरू त्यहाँनिर देखाउँथ्यो, ब्लडहरू पनि। अनि आज पनि त्यहाँ इसिजी चाहिँ हुन्छ कि हुँदैन मुटुको भनेर सोधेको, हुन्छ अरे 4:30 आउनु भनेको छ। अनि म मेरोमा चाहिँ जान लागेको। एन्जाइटीले पनि हुन्छ हुन त, यस्तो होइन मुटु दुख्ने दुखेको हुने त्यस्तो खोइ के भएको हो, चेक गर्नु जानु पर्यो। भगवान् केही नहोइदियोस् भन्नु मम्मी, भगवान् केही नहोइदियोस्, के नहोइ।
केही पनि नहुँदो रहेछ।
अनि मलाई के भयो भने त मम्मी कसको सहारा बाँच्ने होइन त? सबैजनाले पे गरिदिनुहोस् मलाई के नहोस् भनेर। रातभरिदेखि यो देब्रे चलाउनै भएको छैन कि यो हातहरू कस्तो यति सबै दुखेको, यसरी त कहिल्यै दुख्थेन। जस्तो एन्जाइटीमा पनि हुन्छ, प्यानिक एट्याक हुँदाखेरि मुटु ढकढक हुने, मुटु दुखेको जस्तो हुने, तर डर लाग्ने आत्तिनेहरू पनि हुन्छ नि त। तर मलाई चाहिँ यो चाहिँ एन्जाइटी धेरै कम भएको छ नि त अहिले। मैले लोरी पनि आधी मात्रै खान्छु, हाफ मात्रै। अनि एक पेन ऊ मात्रै भयो कि मुटु मात्रै बढी। अनि मलाई अस्तिको दिन पनि राति भएको थियो, तर अलिकति मात्रै भयो। अरू बेला पनि मुटुहरू त कहिलेकाहीँ दुख्छ होइन, तर 1-2 सेकेन्ड यस्तो दुख्छ नि त। अनि अस्तिको दिन राति पनि अलिअलि दुखेको थियो, तर हिजो राति चाहिँ 2-3 बजी म 4 बजीतिर मात्रै सुतेँ, एकदम धेरै पोल्यो के, बढी पोल्यो। बिहान उठ्दा अलिक सहस भएको रहेछ, तर फेरि अहिले पनि अलिक दुखी नै रहेको छ क्या। त्यही भएर चेक गराउनुपर्छ, मुटु जस्तो सेन्सिटिभ कुराहरू हो नि त, यसलाई चाहिँ गर्नु हुँदैन। त्यो भएर जान लागेको छु। अनि अरू त थाइरोइडहरू पनि चेक गरेको, सुगरहरू पनि केही छैन, ब्लड कम छ, ब्लड खानुपर्छ औषधि भन्दै थियो, त्यो रिपोर्ट पनि देखाउने। अनि युरिनमा पनि अलिक इन्फेक्सन छ भनेको छ, त्यो चाहिँ डक्टर आनन्तलाई देखाएँ, नर्मल हो त्यो छोरी मान्छेमा हुन्छ त्यस्तो भनेर भन्नुभयो। अब ब्लड आज यहाँ डक्टरलाई पनि देखाउने, डक्टर आनन्द त साइकेट्रिक हो नि त, अनि यहाँको डक्टरलाई पनि देखाउनु पऱ्यो आज। त्यही भएर म साथीहरू म घटराज हस्पिटल आइसकेँ। यहीँ हो मैले सबै सानसानो कुराहरू देखाउने। यहाँ डेन्टल पनि छ, थाइरोइड पनि यहीँ चेक गरेको, सुगर पनि सबै। मम्मी पनि आइसक्नुभयो
ऊ कुन चाहिँ डेन्टल?
ऊ यहाँ पर। म नानासँग एकचोटि आएको थिएँ मेरो थाइरोइड चेक गर्न चाहिँ। अनि मेरो चाहिँ क्यामेरा बिग्रेको छ सबै साथीहरू, एकदम खतम आउँछ योबाट चाहिँ, मिलाएर हेरिदिनु होला। त्यही भएर म भिडियो बनाउँदिनँ त्यति धेरै। यो आइफोन भन्नु मात्रै हो, चाइफोन भएछ। अब चाहिँ यहाँनिर हामी सोच अलिक छिटो आइछ नि हामी है। मम्मी हिँड्दै आएको?
हिँड्दै आएको, हिँड्दा हिँड्दै आएको, अलिक छिटो आइपुगेछ।
यो क्यामेराले गर्दा कस्तो नराम्रो आउँछ क्या फेस।
3 दिन
यहाँभित्र यो चाहिँ सानो हस्पिटल। मम्मीको उस गरिदिउँ न वेट, आउनु। खै वेट त यहाँ नाप्थ्यो त छैन त,
छैन वेट नाप्ने।
यहाँ हुन्थ्यो अरू बेला। दिदी छैन रहेछ, ए उ यहाँ रहेछ। लु जानु त मम्मीको कति रहेछ, मम्मीले पो चिन्नु भएछ बरु। म त यतापट्टि यसो नै मिलाउनुपर्छ पहिला। जिरो जिरो एकछिन एकछिन जिरो लु अब यो त्यो झोला राख्नु न प्लास्टिक।
भयो।
लु
लु हेर त
आम्मामा 48
कति 48?
50 पुग्न आँटेछ, 48 केजी 80 ग्राम होला। 45 46 37 48 केजी।
ए त्यत्रो बढेछ हौ, अस्ति त 20, अस्ति 45 थियो, यसपालि फेरि बढेछ।
कति भएछ?
कति केजी बढ्यो?
45 46 37 48 केजी 80 ग्राम होला।
48 किलो। त्यति भएछ।
ला
पहिला त म त 40 किलो मात्रै थिएँ नि,
अनि 40 केजीदेखिको
काठमाडौँ आइकन
8 केजी बढेछ यहाँ। अब के गर्ने, मोटाइछ मम्मी धेरै
अब अलिक घट्नु पर्यो।
हो होइन? ठिक छ ठिक छ।
ठिकै छ।
कहाँ? एकदम यही हो, यहाँ चाहिँ फार्मेसी हो, यहाँ बसिरहेछौँ हामी चाहिँ।
यहाँदेखि चाहिँ नबढोस्, यहाँदेखि चाहिँ नमोटोस्, यहाँदेखि नमोटोस्, राम्रो होइन बेसी मोटिनु।
यहाँदेखि नमोटाउने किन? यहाँ पनि हेरेको नि मैले चस्मा त मैले त काठमाडौँको त सबै हराएर
मैले चस्मा चाहिँ कहाँ बनाएँ, यहीँ हो कि कहाँ पो हो?
पर हो, मम्मी चिन्दैन। ल साथीहरू, अब मेरो 4 बजी हेऱ्यो, 4 बजी इसिजी गर्छ। आएको मूर्ति यहाँ चाहिँ छोराहरूले चलाउनुहुन्छ। उहाँ चाहिँ बित्नु भएको अरे, छोराहरूले चाहिँ दुइटै छोरा डक्टर, उहाँको स्ट्याचु बनाउनु भएको छोराहरूले, ज्ञानी छोराहरूले यस्तो गर्छ मम्मी। यहाँ माथि त गएकै छुइनँ म। फर्स्ट फ्लोरको कहाँ भने मम्मी? दाहिने साइडमा भने है, दाहिने साइडमा अरे इसिजी गर्ने फर्स्ट फ्लोर। अनि खै ए video x-ray and OPD, video x-ray and OPD यहाँभित्र रहेछ।
यसमै हो
मम्मीको अब मम्मी, हाम्रो मम्मीलाई त केही रोग छैन अहिलेसम्म, कस्तो हेल्दी छ है, चट्ट परेको।
नभन है,
थु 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 भगवान्ले सुन्नुहुने। यहाँ बस्दै गर्नु अरे गएर यहाँभित्र जाउँ न त। त्यो भाइले त्यसो भने होइन, यहाँ आएको रहेछ ओपिडी। अब यहाँ होला नि रुम नम्बर 5 यहाँ होला।
यहाँ हो।
जो सेम घटराज हस्पिटलै हो के, सानोतिनो प्राइभेट। ल अब यहाँ इसिजीहरू गरेको चाहिँ देखाउनु मिल्दैन, किन डक्टरले देखाउनु मिल्दैन। अब के रिपोर्ट आउँछ तपाईँहरूलाई भन्ने छु। तत्कालको लागि त डेन्जर हो, ऊ त देखाइहाल्छ। फेरि डक्टर चाहिँ भोलि बिहान मात्रै अरे, 7 बजी कि पर्सि बिहान 7 बजीदेखि 8 बजी अरे। रिपोर्ट आइहाल्यो, यो त नर्मल छ अरे। अब होइन भने हस्पिटल जानुपर्छ अरे, ऊ नै मुटुको भिडियो एक्सरे गर्न हस्पिटल। यो त नर्मल छ अरे, अब तल देखाउनु भनेको छ है। ग्राउन्ड आइपुग्यो हामी चाहिँ,
आएन, भोलि बिहान बोलाएको छ,
अनि फर्किने हो उता, सब्जीहरू किन्नु छ। अनि आइपुग्यो, तरकारीहरू के के लिएर आयो, करेला भेन्डीहरू तेल योहरू किन्यौँ, आयौँ घर।
भोलि बिहान।
इसिजी गरेँ एकैछिनमा, KHALING खालिङ राम्रो लेखेछ। ए अनि घटराजमा रिपोर्ट चाहिँ मेरो नर्मल आयो होइन, तत्कालको लागि कुनै छैन अरे, त्यस्तो हार्ट एट्याक हुने केही छैन अरे। तर डक्टरलाई देखाउनु भनेको छ, भोलि या पर्सिको दिन बिहान 7 बजीदेखिको आउनु भनेको छ। अनि रिपोर्ट यो मेरो हस्पिटलको रिपोर्ट त कति थाक थाक छ दराजको माथि। यो इसिजीको भयो होइन, मुटुको यस्तो अस्ति भर्खर मात्रै पनि गरेको। अनि यो सुगरहरूको ब्लडको गरेको, ब्लड कम छ खानुपर्छ भन्दै थियो, यो पनि डक्टरले देखाउनु पर्नेछ। 40को यो थाइरोइडको अस्ति गरेको। यस्तो त के हुन्छ हुन्छ यो एन्जाइटी प्यानिकमा नि यस्तो एन्जाइटी डिसअर्डर यस्तो गाह्रो हुन्छ नि, के हुन्छ कहिले के हुन्छ कहिले हस्पिटलै मात्रै त कति जानुपर्छ साथीहरू। एकदम दुःख दिने बिमार है यो एन्जाइटी भनेको चाहिँ, प्यानिक भइदिन्छ झन्। म हिजो रातभरि सुतेको छैन, मुटु दुखेर अहिले पनि दुखिरहेछ। अब नर्मल आएछ रिपोर्टै यस्तो। अब भोलि बोलाएछ, भोलि र पर्सिमा आउनु भनेको छ। यो अस्ति सुगर पनि ठिक छ, तर ऊ यो ब्लड र उयसमा देखाएको छ, तर यो नर्मल हो भने डक्टर आनन्द त साइकेट्रिकको डक्टर हो, यो हेर्दा नर्मल भन्नुभयो होइन। अब यहाँ डक्टरलाई देखाउनु पऱ्यो नि त फेरि। ल साथीहरू, म चाहिँ घर आइपुगेँ तनावै तनाव भएर। मैले भिडियो किन नबनाएको भन्ने एउटा कुरा नि, मेरो यो क्यामेरा बिग्रेको छ कि यस्तो नराम्रो आउँछ, यस्तो नराम्रो आउँछ। म भाइकोबाट बनाउँछु अरू बेला कहिलेकाहीँ क्वालिटी राम्रो आएको बेलामा, अनि भाइ नहुँदा यही आइफोन भने पनि यो खत्तम भएको छ, 3चोटि स्क्रिन बिग्रेर बनाएपछि यस्तो हुँदो रहेछ। अनि हस्पिटल गएर आएँ, हिजो रातभरि नसुतेको, अस्तिको दिन पनि अलिअलि दुखेको त थियो, मुटु पुरा पोलेको। आज इसिजी गरेँ, नर्मल छ एकदम रिपोर्ट होइन। मुटु दुखी नै रहेको छ, यस्तो हुन्छ के यो साइकेट्री एन्जाइटी प्यानिकले एकदम एन्जाइटी डिसोसिएसन डिसअर्डर हो झन् मेरो त प्यानिक। अनि त्यो भएपछि एकदमै दुःख दिन्छ, भरे बढी दुःख दिन्छ। के हुन्छ हुन्छ, रातभरि सुतेकै छुइनँ म, मुटु दुखेर। अघि पनि दुखिरहेको, अहिलेसम्म दुखिरहेको छ। अनि कडा ग्यास्ट्रिक औषधि दियो, अलिक सन्चो भएको जस्तो भएको छ। अनि हस्पिटलको रिपोर्टहरू सबै नर्मली, अब यहाँनिर इसिजी गरेँ होइन, नर्मल छ। यो इसिजी गरेको मुटुको रिपोर्ट। अनि अब यो ब्लड सुगरहरूको यो अस्ति ब्लडको यो देखाउन अब पर्सिको दिन जानु छ, भिडियो एक्सरे गरेर मुटुमै तिलगङ्गा कहाँ पो पठाउँछु भने मम्मी, त्यहाँ त हुँदैन भिडियो एक्सरे त, तिलगङ्गा त आँखाको हो त, कहाँ पठाउनु, मुटुकै जस हस्पिटलमा पठाउँछौँ हामीले भनेर नै। यो त अब मेरो एन्जाइटीको डक्टर आनन्दको लास्ट। अब पसिना आएको देखेर, मेरो पसिना आएको देखेर तर्सेको के उनीहरूलाई, साँच्चीकै मुटुले यसलाई त के भएछ जस्तो भएछ कि उनीहरू डराएको त्यहाँ। अनि त्यस्तो हुन्छ कि मेरो एकदम पसिना आउँछ धेरै। अनि यो बिमारको मान्छेहरूलाई चाहिँ धेरै मुटु दुख्ने, सास फेर्न गाह्रो हुने त्यस्तो त हुइ नै रहन्छ जहिले पनि। अनि मेरो पहिलाको हेर्नु नि इमर्जेन्सी त मेरो त म त कति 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 गयो गयो। हस्पिटलको कार्ड त यति धेरै छ नि, यति धेरै छ हस्पिटल त। यो पहिलाको यो चाहिँ कसको हो? यो त ढाड भाँचेको छ त, कसको हो? कसको ढाड भाँचेको थियो हाम्रो?
गङ्गाको होला हौ। गङ्गा।
गङ्गाको कहाँ ढाड भाँचे, गङ्गाको हो कि के हो यो? मेरोमा छ त अनि ढाड भाँचेको हो यो सबै। ए हेल्पिङ ह्यान्ड इमर्जेन्सी त म त कति पुग्नु पर्थ्यो पर्थ्यो।
गङ्गा।
हेल्पिङ ह्यान्डको यो मेरो गङ्गाको होला त्यो है। अनि यो पनि हेल्पिङ ह्यान्डको अस्ति भर्खर इसिजी गरेको हेल्पिङ ह्यान्डको यो अस्ति भर्खर भन्दा पनि 7 महिना भयो। 7 महिना अगाडि पनि यस मुटु दुखेकै हो, तर म त अलिअलि दुख्नु साथ साइको भएर गइहाल्छु। हिजो चाहिँ धेरै थामेर बसेँ कि। अनि यो त आमामामा यो डक्टरको यस्तो पुरानो, यो गङ्गाको सबै गङ्गाको। अनि आमामामा हाम्रोमा चाहिँ जतिजना मान्छे छौँ त्यति नै कार्ड छ। हेर्नु त, जतिजना मान्छे छ त्यति नै हस्पिटलको कार्ड छ। मम्मी म गङ्गाको हेल्पिङ ह्यान्डको
सबै झऱ्यो।
अनि यो थाहा पाइहाल्छ नि, यो गङ्गाको, यो त कसको हो? गङ्गाको यो मम्मीको हेल्पिङ ह्यान्डको छ, यो मेरो गङ्गाको। हेर्नु झन् कति धेरै। त्यसलाई मैले उसमा पनि लगेको थिएँ, डक्टर आनन्दकोमा पनि केही भएन, केही छैन रहेछ त्यसको। डक्टर आनन्दको यो चाहिँ यो त्यो 5 तलाबाट झर्दाखेरि त्यसको खुट्टा भाँचेको हो नि त त्यतिखेर गङ्गाको। यो एकचोटि त्यो आएपछि यो जानुपर्छ डक्टरकोमा, त्यही भएर राखेको। ढाडको पनि त्यसकै होला। यो गङ्गाको एकपट्टि राखिदिएको छु है। यो कसको हो? यो सबै गङ्गाकोमै राखिदिनु, गङ्गाकै होला। यो मेरो रहेछ। यी मेरो अस्ति भर्खर इसिजी त कति कतिचोटि हो, यस्तो हुन्छ के साइको भएपछि हस्पिटल त दिनरात। ए मुटुको यस्तो हुन्छ मुटु, के गर्नु, मर्नै आँटेको जस्तो हुन्छ। हस्पिटलमा अलिक नर्मल रिपोर्ट आएपछि अलिक ठिक भएको जस्तो हुन्छ, त्यस्तो हुन्छ के। यो दिमागको बिमार चाहिँ कसैलाई नहुनु रहेछ यार, पागल बनाउँदो रहेछ। टाढा नउठाउने एकछिन गङ्गा होला। मेरो चाहिँ यस्तो है, हाम्रो चाहिँ 3जना मान्छे छन्, तिनैजना गङ्गा र उसको चाहिँ यति धेरै हाम्रो चाहिँ हुन्छ नि तिनैजनाको हस्पिटल। यो मेरो इसिजी गरेकोहरू यो रहेछ, एकै ठाउँ राख्छु सबै रिपोर्टहरू। यो इसिजी गरेको मेरो, अस्ति भर्खर इसिजी गरेको यो राख, सबै लगेर देखाउने कि डक्टरलाई, यो हुने चाहिँ के रहेछ कि, जहिले दुख्ने रिपोर्टमा नआउने के रहेछ, डक्टरलाई सोध्नु पर्यो अब चाहिँ। यो सब इसिजी गरेको मेरो गङ्गाको पुरानो, गङ्गाको त कति वर्ष भइसक्यो अनि पुरानो नयाँ जति। अस्ति भर्खर राति उदी गएको म हेल्पिङ ह्यान्ड, अनि आज त यहाँनिर घटाराजमा गएको। यो गङ्गाको सब एक ठाउँ राखिदिनुपर्छ।
यो त मेरो रहेछ, सुन्निमा खानेको रहेछ नि त। है साथीहरू, यस्तै छ हो, नर्मल आयो जे होस्, अलिक ढुक्क भएको छु म। यो मेरो ढुक्क भएको छु म अलिक, त्यही भएर अब भोलि जान्छु फेरि, अनि डक्टरसँगै भेट्छु, अनि डक्टरले के भन्नुहुन्छ होइन, मुटुको हस्पिटलमा पठाए पनि होइन होला, इसिजी गरेपछि डेन्जर छ भने देखिहाल्छ अरे, इसिजीमा खराब देख्यो भने चाहिँ भिडियो एक्सरे गर्नुपर्ने अरे, इसिजीमा देखाएको छैन मेरो, जे होस् डक्टर भेटेपछि झन् ढुक्क हुन्छ है। अनि यस्तो हुन्छ, तब तपाईँहरूलाई पनि एन्जाइटी प्यानिक छ भने, डिप्रेसन छ भने धेरै आत्तिनु पर्दैन, यस्तो भइरहेको छ भनिन्छ, मैले भन्छु तर आफै पनि आत्तिरहेकै हुन्छु, त्यो आफूलाई परेपछि कन्ट्रोल हुँदैन। त्यही हो, धेरैजनालाई अहिले त एन्जाइटी डिप्रेसन छ, सबैजना केयर गर्नु होला आफ्नो। त्यही हो, भिडियो हेर्नु त झिमिक झिमिक आइरहेको छ नि क्यामेरा, सबै राम्रो आउँदैन कि, त्यही भएर भिडियो म रेगुलर हाल्न मुडै हुँदैन मलाई त्यति क्यामेरा नभएर। अब अलिक पछिबाट रेगुलर हुन्छ, फोन पनि नयाँ हुन्छ, त्यसपछि रेगुलर हाल्छु। त्योभन्दा अहिलेको लागि आजको लागि भिडियो इन्ड गरेँ है त, बाई बाई।